नेपालको निजी क्षेत्रको छाता संस्था हो उद्योग वाणिज्य महासंघ, जसको निर्णयले देशको अर्थतन्त्र चल्छ। तर आज यही महासंघको नेतृत्वको अपारदर्शी निर्णय र गैरजिम्मेवारीले संस्थागत सुशासनलाई नै प्रश्नको घेरामा ल्याइपुर्याएको छ। 18 सदस्यताको विवाद भए पनि त्यसभित्रका प्रश्न उत्तिकै गम्भीर छन्। उद्योगी व्यवसायीको साझा मञ्च, जहाँ हरेक निर्णय विधानले तोकेको बाटोमा हिँड्नुपर्छ। तर पछिल्लो 6 महिनामा यो मञ्च आफै विवादको केन्द्र बनेको छ। वास्तविकता के हो? 1. सदस्यता समितिको सिफारिस। 2081 फागुन 23मा महासंघको सदस्यता समितिको बैठक बसेर समितिले मापदण्डका आधारमा 19 मध्ये वस्तुगत सदस्यता प्राप्तिका लागि 19वटा निवेदन आएको र त्यसमध्ये Forum Health and Technical Science मात्रै योग्य रहेको भन्दै उसलाई सदस्यता दिनका लागि महासंघको कार्यकारिणी समितिमा सिफारिस गर्ने निर्णय गरेको थियो। कार्यकारिणीको उल्टो निर्णय। विधानअनुसार समितिको सिफारिस अनुसार गर्नुपर्छ, तर सोही सिफारिसको विपरीत 2081 फागुन 26मा बसेको कार्यसमिति बैठकले सबै 19वटै सङ्घलाई सदस्यता दिने निर्णय गर्यो। 2. त्यसपछि सुरु भयो कानुनी उपचार र अदालतको प्रवेश। 2081 चैतमा उच्च अदालतमा मुद्दा। कार्यकारिणी समितिको निर्णय विधान विपरीत भएको भन्दै नेपाल पोल एसोसिएसनले 2081 असार 11मा उच्च अदालत पाटनमा कानुनी उपचारको माग गर्दै मुद्दा दायर गर्यो। 3. मुद्दा दायर भएको झन्डै एक वर्षपछि अदालतको आदेश आयो। उच्च अदालतको आदेश 2082 माघ 16मा उच्च अदालत पाटनले सदस्यता विवादमा फैसला गर्दै 18वटा सङ्घको सदस्यता प्रक्रिया पुरा गरी 15 दिनभित्र कार्यान्वयन गर्न स्पष्ट आदेश दियो। सदस्यहरूले पनि कार्यान्वयनको माग गरे। 2082 माघ 25मा 27जना कार्यकारिणी सदस्यहरूले अदालतको निर्णय कार्यान्वयन गर्न र प्रक्रिया पुरा गरी 18 सदस्यको विषयमा निर्णय लिन विधिसम्मत रूपमा बैठकको माग गरे। अदालतको आदेश र त्यो माग अनुसार नेतृत्व गएको भए 18 सदस्यको हकमा त्यति बेला नै निर्णय हुन्थ्यो। उनीहरूलाई अन्याय गरियो। तर अदालतको 15 दिने म्यादको कार्यान्वयन गर्नुको साटो त्यस विपरीत अध्यक्ष चन्द्र ढकालले सदस्यता समितिलाई राय पेश गर्न 30 दिनको समय दिएर पत्र जारी गरी समय लम्ब्याउने काम गरे। तर तोकिएको समय सीमाभित्र कुनै निर्णय नगरेपछि पुनः विवाद चर्कियो। 4. त्यसपछि विवाद झन बढ्यो। कार्यसमितिको कुनै औपचारिक निर्णय वा सहमति बिना नै नेतृत्वले 2082 वैशाख 15मा उच्च अदालतको फैसला विरुद्ध उच्च अदालतमा नै पुनरावेदन गर्यो। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ सहितका सदस्यलाई निवेदन दर्ता गर्न लगाइयो। यस्तो गम्भीर कानुनी कदमबारे कार्यसमितिलाई जानकारी समेत दिइएन र बैठकमा अनुमोदनका लागि प्रस्तुत पनि गरिएन। 5. अनावश्यक चलखेल र अदालतको निर्णय समयमा कार्यान्वयन नगर्दा साधारण सभा नै 60 वर्षको इतिहासमा किचलोले स्थगन भएको छ। सङ्कट पैदा भएको छ। निर्वाचन आयुक्तको कदम झन कानुन र जिम्मेवारी विपरीत छ। कार्यसमितिको निर्णय बिना नै निर्वाचन आयुक्तले 2082 चैत 26मा निर्वाचन स्थगनको सूचना जारी गरे। निर्वाचन गराउने जिम्मेवारी पाएको व्यक्ति अदालतमा पुगेर साधारण सभा स्थगन गर्न सहयोग गरे। अन्यल र अविश्वास झन बढेको छ। साधारण सभा हुन केवल 3 दिन बाँकी छँदा आधिकारिक निर्णय बिना नै मौखिक रूपमा अधिवेशन र निर्वाचन नहुने जानकारी गराइयो। नेतृत्वले सरकारी बजेट र नीति कार्यक्रममा बार्गेनिङ गर्न आफ्नो कार्यकाल लम्ब्याउन यस्तो प्रपञ्च गरेको र अदालतको आदेश कार्यान्वयनमा आलटाल गरेको देखिन्छ। महासंघको खर्च बढेको छ। प्रतिनिधि, उम्मेद्वार सबै अलमलमा परेका छन्। अदालतको स्पष्ट आदेश र कार्य समिति सदस्यहरूको मागलाई बेवास्ता गर्दै नेतृत्वले व्यक्तिगत स्वविवेकमा मुद्दा लम्ब्याउने र निर्वाचन रोक्ने कार्य गर्दा महासंघको संस्थागत सुशासन र छविमा गम्भीर सङ्कट उत्पन्न भएको छ।